बालबालिकाको शारीरिक, मानसिक र शैक्षिक विकासको लागि आजैदेखि आवश्यक लगानी गर्न सके मात्रै भोलिको समुन्नत राष्ट्र निर्माणको परिकल्पना गर्न सकिन्छ। यस्तो परिकल्पनालाई साँच्चीकै वस्तुगत आकार दिनको लागि गुणस्तरीय र व्यावहारिक शिक्षा अपरिहार्य छ। यो यथार्थलाई नजिकबाट आत्मसात गर्दै विक्रम सम्वत 2056 सालमा यो रेडियन्ट रिडर्स एकाडेमीको स्थापना भएको हो।
वास्तवमा एउटा शिक्षामा के गरौँ भन्ने सोच पनि थियो र खास गरी चाहिँ यो विद्यालय खोल्दाखेरि चाहिँ एउटा हामीले सामाजिक रूपमा एउटा सोसल वर्क गर्ने उद्देश्यले एउटा संस्था, एउटा स्कुल सोच बनाइराखेका थियौँ हामीले काठमाडौँको बौद्ध क्षेत्रमा। त्यो चाहिँ नि कारणवश फेल भयो। त्यसपछि मलाई चाहिँ के भने एउटा काम गर्ने भनेर सोच बनाइएकै थियो, किन नगर्ने त भनेर विचार गर्दै जाँदाखेरि यो विद्यालय रेडियन्ट रिडर्स एकाडेमी चाहिँ 2056 सालमा हामीले सुरु गऱ्यौँ। यसको सुरुवाती दिनमा हामीसँग 19 जना विद्यार्थीहरू थिए। हामीसँग शिक्षक कर्मचारी गरेर 9 जना व्यक्तिहरू हामी थियौँ। त्यो दिन निकै कठिन, चुनौतीपूर्ण, रोमाञ्चक पनि थियो, किनभने विद्यार्थी नभइकनै पनि हामीले विद्यालयको एउटा परिकल्पना गरेर अगाडि बढेको सन्दर्भ थियो, होइन। धेरै मेहनत गरेर अब आजको दिनमा यो संस्था आएको अवस्था छ।
ललितपुरको सानेपामा अवस्थित यस स्कुलमा अहिले 1000 बढी विद्यार्थी अध्ययन गर्छन्। बालबालिकालाई किताबका पानाबाट मात्र होइन, उनीहरूको रुचि अनुसारका अतिरिक्त क्रियाकलापका माध्यमबाट व्यावहारिक शिक्षा प्रदान गर्न सकिन्छ, जुन शिक्षण पद्धति रेडियन्ट रिडर्स एकाडेमीले अवलम्बन गरेको छ।
यो विद्यालयमा आउँदाखेरि हामी विद्यार्थीहरूलाई चाहिँ नि फर्स्ट हुने, एकदमै डिस्टिङसन मात्रै गर्ने, ए प्लस मात्रै ल्याउने यस्तो कुरा हामी न प्यारेन्ट्सलाई भन्छौँ न विद्यार्थीलाई भन्छौँ। हामी के भन्छौँ भने विद्यार्थीलाई जे गर्छौ त्यसमा उत्कृष्टता गर। जुनसुकै विषय पढे हुन्छ, जुनसुकै काम गरे हुन्छ, तर त्यसमा फर्स्ट होइन बेस्ट गर्नुपर्छ। पहिलो हुने होइन कि उत्कृष्ट हुने, राम्रो गर्ने, इमान्दारिता साथ काम गर्ने, विकास, सोचको विकास, हामी यही चिज गर्छौँ। हामीले यसलाई गुणस्तर मानेका छौँ।
रेडियन्ट रिडर्स एकाडेमीले व्यावहारिक र सिपमूलक शिक्षा नै वर्तमानको आवश्यकता हो भन्ने विषयलाई गहिरोसँग बुझेको छ। त्यसैले विद्यालयको स्रोत साधन, दक्ष शिक्षक शिक्षिका र यहाँको बालमैत्री वातावरणले गुणस्तरीय शिक्षाप्रतिको प्रतिबद्धता प्रष्टै बुझ्न सकिन्छ।
यस विद्यालयमा नम्बरमा मात्र आधार मान्ने, विद्यार्थीहरूको पेपर पेन्सिल टेस्टलाई मात्र आधार मान्ने परिपाटी छैन। कम्फोर्टेबल लाइब्रेरी छ, कम्फोर्टेबल एक विद्यार्थी एक अवधारणा अनुसारको हाम्रो कम्प्युटर ल्याब छ। विद्यार्थीहरू त्यो ल्याबमा गएर उनीहरूको प्र्याक्टिकल गर्छन्। साइन्स ल्याब, कम्फोर्टेबल साइन्स ल्याबको व्यवस्था छ। विद्यार्थीहरूले चाहिँ आफैले गरेर सिक्ने इन्भाइरोमेन्ट, आफैले प्रयोग गरेर गर्ने इन्भाइरोमेन्ट चाहिँ हामीले त्यो साइन्सका हरेक क्रियाकलाप चाहिँ लाइभ के सरी साइन्स ल्याबबाट गराउँछौँ। यसै गरी हाम्रो चाहिँ हल छ, 200-300 विद्यार्थी अट्ने एउटा एक्टिभिटिज हल छ।
अभिभावक र विद्यार्थीको सन्तुष्टिले हरेक विद्यालयको शैक्षिक गुणस्तरको मापन गर्दछ। रेडियन्ट रिडर्स एकाडेमीको शिक्षण पद्धतिसँग विद्यार्थी र अभिभावक दुवै सन्तुष्ट छन्।
कोही डान्समा इन्ट्रेस्ट हुन्छ, कोही सिङमा इन्ट्रेस्ट हुन्छ। यो विद्यालयले हामीलाई पढ्नु मात्र भन्दैन कि, हामीलाई प्रेसर मात्र दिँदैन कि, हामीलाई अरू ठाउँ अरू आफ्नो ट्यालेन्ट देखाउनको लागि पनि एउटा अपर्च्युनिटीहरू दिन्छ।
पहिलो कुरा एकदम नानीको पढाइ राम्रो छ। दोस्रो कुरा सरहरूले एकदम टिचरहरूले एकदम माया गर्नुहुन्छ क्या। अनि यहाँ खेलकुदहरू अब फुटबल खेल्ने, बास्केटबल खेल्ने, कराते खेल्ने सबै खेलहरू पनि छ क्या। नृत्यहरू, मादल बजाउने, अब के सिक्न मन लाग्ने बच्चाहरू सबै छ क्या यहाँ। अनि त्यही भएर पनि म खास नानीलाई यहीँ राखेको कि।
चर्चित हुनु र सफल हुनु नितान्त फरक विषय हो। रेडियन्ट रिडर्स एकाडेमीले कहिल्यै चर्चित हुने आकांक्षा राखेन। बरु विद्यालयले बालमैत्री र गुणस्तरीय सिकाइ पद्धतिमा जोड दियो। यसको गतिलो उदाहरण यी शैक्षिक उपलब्धिहरू हुन्। राष्ट्रको शैक्षिक उन्नतिमा रेडियन्ट रिडर्स एकाडेमीको यो प्रयास अनुकरणीय छ।